नमस्ते सबैजनालाई, म डाक्टर किसोर खत्री, बालरोग विशेषज्ञ। म हजुरहरूसँग प्रत्यक्ष लाइभमा जोडिएको छु। बालबालिकाहरूको स्वास्थ्य सम्बन्धी यो कार्यक्रममा म सबैजना आमा बुवा, हजुरबुवा, हजुरआमाहरूलाई स्वागत गर्न चाहन्छु। मलाई देश विदेशबाट, दूरदराजबाट फलो गर्नुहुने, माया गर्नुहुने सबैजना अभिभावकज्यूहरूलाई म धन्यवाद दिन चाहन्छु। र हजुरहरू सबैजनालाई म नयाँ वर्ष 2081 को सालमा हार्दिक मङ्गलमय शुभकामना पनि व्यक्त गर्न चाहन्छु। हजुरहरूले मनमा चिताएको सबै कुरा पुगोस्, हजुरहरूको बालबालिकाहरू सबै सुस्वास्थ्य हुन् भन्ने म शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र अहिले गर्मी दिन सुरु भएसँगै अब यो डेङ्गुको सङ्क्रमण बढ्ने सम्भावना धेरै छ। प्रत्येक गर्मी याममा बालबालिकाहरूलाई डेङ्गुको सङ्क्रमण हुन सक्ने जोखिम हुन्छ र हजुरहरूले आफ्नो शिशुलाई अहिले यो गर्मी मौसममा बिहान र बेलुकाको समयमा सकभर घरबाट बाहिर निक्लिँदा पुरा बाउला भएको कपडाहरू, सुरुवाल लगाइदिनु होला, मोजा लगाइदिनु होला, पन्जा लगाइदिने गर्नुहोला। र यसरी बिहान बेलुका सकभर घरदेखि बाहिर निक्लिँदा आउटडोर गेमहरू जति सक्दो कम गर्ने। यो गर्मी दिनमा मच्छरको टोकाइबाट, लामखुट्टेको टोकाइबाट बालबालिकाहरूलाई डेङ्गु सङ्क्रमण हुन सक्छ। र घर वरिपरि केही झाडीहरू छ भने त्यो झाडीहरू नष्ट गर्नुहोला। र पानी जम्मा हुने ठाउँमा, जहाँ पानी जम्मा भएर बस्छ त्यो ठाउँमा लामखुट्टेले फुल पार्ने र त्यो फुलबाट मच्छरको वृद्धि विकास हुने भएको हुनाले त्यस्तो ठाउँहरू सकभर डिस्ट्रोय गर्नुपर्छ, नष्ट गर्नुपर्ने हुन्छ। यो झुन्डीहरू, पानी जम्ने ठाउँहरू, त्यस्तै गमलामा पानी, गमलाहरू छ, गमलामा पानी जमेको छ, कहिलेकाहीँ टायरहरू हुनसक्छ, खाली बाल्टी हुनसक्छ। त्यस्तो ठाउँहरूमा, त्यस्तो फोहोर ठाउँहरूमा लामखुट्टे बस्ने र त्यसले अन्डा पार्ने र लामखुट्टेको बच्चाहरू त्यहाँ जन्मिने सम्भावना हुनसक्छ। त्यही भएर हजुर सबैजना अभिभावकज्यूहरूलाई म अनुरोध गर्न चाहन्छु, बालबालिकाहरूलाई लामखुट्टेको टोकाइबाट बचाउनु होला। उनीहरूलाई घरभित्र नेट प्रयोग गर्ने गर्नुहोला। बच्चाहरूलाई यदि घरमा बच्चाहरू छ भने त्यो घरमा झुल लगाएर मात्रै सुत्ने र घरको झ्यालहरू पनि जाली, ढोकामा पनि जाली राख्ने गर्नुहोला। र मस्किटो रिपेलेन्ट क्रिमहरू पनि पाइन्छ, त्यो क्रिमहरू हजुरहरूसँग छ भने त्यो क्रिम प्रयोग गर्दा पनि हुन्छ। कहिलेकाहीँ त्यो क्रिमले आँखामा नराम्रो असर पुर्याउन सक्छ, त्यस्तो कुरामा हजुरहरू सजग रहनुहोला। र सबैजना अभिभावकज्यूहरूलाई फेरि पनि म भन्न चाहन्छु, हजुरहरू सबैजनालाई म नयाँ सालको शुभकामना व्यक्त गर्न चाहन्छु। हजुरहरूको यो साल प्रत्येक दिन शुभ रहोस्। यो नयाँ सालको 2081 सबैको घरमा एकदम राम्रो होस् भन्ने म सबैको बालबालिकाहरू सुस्वास्थ्य हुन् भन्ने म सबैजनालाई शुभकामना व्यक्त गर्न चाहन्छु। र यो कार्यक्रममा म जोडिरहँदा एकजना अभिभावकज्यूले मलाई प्रश्न सोध्नु रहेछ, नमस्कार सर, हजुरलाई नयाँ सालको शुभकामना। मेरो 3 महिनाको 7 डे भयो, 4.3 छ। जन्मिँदा कति थियो त्यो पनि लेखिदिनु भयो भने त्यो जन्मिँदा बच्चाको तौल कम थियो होला होइन? हजुरको बच्चा 2.5 केजी भन्दा कम नै थियो जस्तो लाग्छ, त्यही भएर 4.3 केजी ठिकै छ। हजुर जन्मिँदा बच्चाको तौल कति हुन्छ त्यसमा बच्चाको तौल वृद्धि कति हुन्छ त्यसमा भर पर्ने कुरा हो। नर्मली बच्चाहरू जन्मिँदा जति हुन्छ त्यसको 2 गुणा 3 देखि 5 महिनामा र 3 गुणा 1 वर्षमा हुन्छ। डाक्टर साहब, मेरो छोरीको अगाडिको दाँत 4वटा सबै कुहिएको छ, के गर्ने? त्यो झर्ने दाँत हो रेग्मीजी, चिन्ता नगर्नु होला, त्यो चिन्ता गर्नु पर्दैन, त्यो दाँत पछि निक्लिन्छ, चिन्ता नगर्नु। एकपल्ट दाँतको डाक्टर साहबलाई पनि देखाउनु होला। डाक्टर साहब, मेरो 4 मन्थ कम्प्लिट भयो, भिटामिन D3 खुवाउन आजभोलि धेरै भमिट गर्छ भनेर लेख्नु भएको रहेछ। यदि बान्ता गर्छ भने बिस्तारै अलिअलि गरेर खुवाइदिनु होला। र कहिलेकाहीँ बच्चाहरूलाई औषधिको त्यो स्वाद मन पर्दैन, त्यो कारणले गर्दा बान्ता गर्न सक्छ बच्चाले। हजुरलाई नयाँ वर्षको शुभकामना खेमराजीले लेख्नु भएको रहेछ, हजुरलाई पनि शुभकामना म व्यक्त गर्न चाहन्छु। सर ह्याप्पी न्यू इयर। दम भएको बेबीलाई खुवाउन के के खुवाउनु मिल्छ? दम भएको बच्चालाई सबै चिज खुवाउनु मिल्छ, तर उनीहरूलाई केही खानेकुराको एलर्जी छ भने त्यो खानेकुराहरू नखुवाइदिनु होला। उनीहरूलाई फ्रिजको खानेकुराहरू खुवाउँदा चिसोले गर्दा पनि स्यास्या हुन सक्छ, त्यसमा हजुरहरूले विचार पुर्याउनु होला। उनीहरूलाई धुवाँ धुलोबाट बचाउनु होला। उनीहरूलाई धुप बाल्ने ठाउँमा सकभर नलग्नु होला, आगोको धुवाँबाट अलि टाढा राख्नु होला। र बच्चाहरूलाई कोही चुरोट बिडी सेवन गर्ने मान्छे छ भने उसको नजिक जान नदिनु होला। कोही रुगा खोकी लागेको, निमोनिया भएको ठुलो मानिसको अगाडि जान नदिनु होला। टिबी लागेको मानिसको अगाडि जान नदिनु होला। र बच्चाहरूलाई फ्लूको भ्याक्सिन हजुरले लगाउनु भएको छ कि छैन, छैन भने इन्फ्लुएन्जाको भ्याक्सिन सालमा एउटा बच्चा 8 वर्ष नहुँदासम्म लगाउनु होला। र डाक्टरको सल्लाह अनुसार नियमित औषधि सेवन गर्नुहोला। स्प्रे दिनुभएको छ होला डाक्टर साहबले, त्यो स्प्रे प्रयोग गरिरहनु होला। धन्यवाद छ। सर नमस्ते, मेरो छोरीलाई 3 महिनाको कुकुरले थोरै टोकेको थियो, 2 महिना जति भयो, बेला बेला कराउँछ, के सानो छाउरो रेबिज हुन सक्छ? सानो छाउरो होस् कि ठुलो होस् रेबिज हुन सक्छ, तर धेरै दिन भइसकेको छ, चिन्ता नगर्नुला। सर नमस्कार, मेरो बाबु 11 मन्थको भयो, अन्डा खान मान्दैन भनेर अन्डा दिन मिल्छ? उनीहरूलाई अन्डाको रातो भागबाट सुरु गर्नुला। मोक्तानजीले नयाँ सालको शुभकामना लेख्नु भएको छ। शुभकामना हजुर सबैजना अभिभावकज्यूहरूलाई म नयाँ वर्षको शुभकामना व्यक्त गर्न चाहन्छु। हजुर सबैको नयाँ साल प्रत्येक दिन शुभ रहोस्, यही मेरो शुभकामना हजुर सबैजनालाई। पवित्राजीले पनि शुभकामना लेख्नु भएको छ, धन्यवाद छ। मेरो छोरीलाई ज्वरो आएको बेला निलो भएर करकर गर्छ, आँखा सेतो बनाउँछ भन्ने त्यो फेब्राइल सिजर हुनसक्छ। बच्चा यस्तो गर्ने, यस्तो यस्तो गरेर झट्का आउने, त्यो ज्वरोसँग आउने बेहोसीपन हो। बच्चा 5 वर्ष भएपछि राम्रो हुन्छ, चिन्ता नगर्नु होला। ज्वरो आएको अवस्थामा बच्चालाई पातलो कपडा लगाइदिनु होला, पानीपट्टि गर्नु होला, गरम वाटर भन्दा अलिकति ठन्डा वाटर, टेप वाटरले जुन धाराको पानी हुन्छ त्यसले गर्नु होला। पानीपट्टि लगाइदिनु होला, निधारमा, हत्केला पोइतलामा, काखी मुनि लगाइदिनु होला। र बच्चालाई ज्वरो आएको बेलामा झट्का आउँदा कहिलेकाहीँ धारिलो हतियारहरूले चोटपटक लाग्न सक्छ, त्यही भएर त्यो खुल्ला ठाउँमा राख्नु होला। र घरको छत आगाको नजिक र पानीको नजिक दुर्घटना हुने डर हुन्छ, त्यस्तो म एक्लै ज्वरो आएको बेला बच्चालाई एक्लै नछोड्नु होला। धन्यवाद छ। ल सबैजना अभिभावकज्यूहरूलाई म धन्यवाद दिन चाहन्छु। हजुरहरूले मलाई देश विदेशबाट दूरदराजबाट फलो गर्ने गर्नुहुन्छ, माया गर्ने गर्नुहुन्छ, त्यसको लागि सबैजनालाई म धन्यवाद दिन चाहन्छु। सर नमस्ते, मेरो बेबीको दाँत आएको छैन, 7 सालको भयो भन्ने लेख्नु भएको रहेछ। 7 सालको बच्चाको पनि दाँत आएको छैन भने एकपल्ट डक्टरलाई देखाउनु पर्छ है। थाइरोइडको समस्या छ कि भिटामिन डीको कमी छ कि एकपल्ट डक्टरलाई देखाउनु होला। सबैजना अभिभावकज्यूहरूलाई, आमा बुवा, हजुरबुवा हजुरआमाहरूलाई म नयाँ सालको शुभकामना व्यक्त गर्दै हजुरहरू सबैजनालाई म धन्यवाद दिन चाहन्छु। मलाई देश विदेशबाट दूरदराजबाट धेरैजना अभिभावकज्यूले फलो गर्ने गर्नुहुन्छ, माया गर्ने गर्नुहुन्छ, त्यसको लागि धन्यवाद छ। मैले बालबालिकाको स्वास्थ्य सम्बन्धी धेरै भिडियोहरू हजुरहरूलाई टिकटक मार्फत, फेसबुक मार्फत, युट्युब मार्फत पनि जानकारी गराउँदै आएको हुन्छु। सबैजनाले समय मिल्यो भने त्यो हेर्ने गर्नुहोला। र मेरो उद्देश्य भनेकै आमाहरूलाई, बुवाहरूलाई, हजुरबुवा हजुरआमाहरूलाई अलिकति भए पनि आफूले जानेको कुरा अवेर गराइदिने हो। 15औं वर्षदेखि म यो बाल क्षेत्रमा काम गरिराखेको छु र मैले धेरै आमाहरूको, हजुरआमाहरूको अन्धविश्वासहरू भोग्ने गर्छु। विशेष गरेर म यो दाङमा बस्छु र दाङ जस्तो टाढा टाढाको ठाउँहरूमा जति टाढा गयो, जति फेरि फेरि भयो, त्यति अलिकति अन्धविश्वास जस्तो हुन्छ। 90% हजुरआमाहरूले गरेको एकदम राम्रो स्याहार गर्नुमा हुन्छ। उहाँकै आशीर्वाद, उहाँकै फलो गरेर हामीहरूले त्यो धेरै कुराहरू सिक्ने हामीले सम्भव हुन्छ र धेरै आमाहरूलाई पनि सजिलो हुन्छ। घरमा हजुरआमा हुँदा बालबालिकाहरूलाई स्याहार गर्न कति सजिलो हुन्छ र 90% ठिक हुन्छ, तर 10% थोरै मात्रै चेन्जहरू केही ल्याउनुपर्छ। जुन हाम्रो परम्परागत केही सोचाइहरू छ, कैयौँ सोचाइहरू छ, आमाले खाएको खानेकुरा पेटमा गएर बच्चाको तुस बस्छ भने कैयौँ अन्धविश्वासहरू छ, भूत प्रेतको अन्धविश्वास छ, विभिन्न अन्धविश्वासहरू छ हाम्रो समाजमा। त्यस्तो अन्धविश्वासहरूलाई मैले खोदल्दै हजुरहरू मार्फत यो भिडियो राखिदिने गर्छु। सायद हजुरहरूले त्यो भिडियोहरू हेर्ने गर्नुहुन्छ होला र हजुरहरूलाई त्यो भिडियो कस्तो लाग्छ एकपटक हजुरहरूले कमेन्ट पनि गरिदिनु होला। हजुरहरू कहाँ कहाँबाट जोडिनु भएको छ एकपटक सबैजनाले लेखी पनि दिनु होला। र सबैजना अभिभावकज्यूहरूलाई म नयाँ सालको शुभकामना फेरि पनि भन्न चाहन्छु। र धेरै म्यासेजहरू चाहिँ मैले समय मिलेको बेला हजुरहरूको म्यासेजको रिप्लाई पनि दिनेछु। मैले एक एक गरेर आफूले नै समयअनुसार दिने गरेको हुन्छु र वाट्सएपमा पनि धेरै म्यासेज पठाउनु भएको हुन्छ। सबै म्यासेजको उत्तर दिन मैले सम्भव नभए पनि आफूले भेटे जति म्यासेजहरू म दिइरहेको हुन्छु। र डाक्टर नमस्ते, मेरो 8 महिना बच्चाको हाइड्रोसिल छ भनेर लेख्नु भएको रहेछ। 8 महिनाको बच्चाको हाइड्रोसिल छ भने चिन्ता गर्नु पर्दैन।
त्यो हाइड्रोसिल भनेको पानी जम्ने हो, अण्डकोषमा पानी जम्ने हो र अण्डकोषमा पानी जम्दा धेरै अभिभावकज्यूहरूले त्यो सेक्ने गर्नुहुन्छ। अण्डकोषलाई सेक्ने काम कहिले पनि नगर्नुहोला। अण्डकोषलाई सेक्यो भने छोरा मान्छेमा हुने गुणहरू हराउँछ। नर्मल्ली अण्डकोष पेटभित्र बनेको हुन्छ, पेटभित्र बनेर बच्चा जन्मिँदा बाहिर निक्लिन्छ। बाहिरको तापक्रम 4 डिग्रीले कम हुन्छ, त्यही भएर अण्डकोषलाई 4 डिग्री सेन्टिग्रेड तापक्रम कम चाहिन्छ र अण्डकोषलाई सेक्ने गर्दा त्यसले छोरा मान्छेमा हुने गुणहरू हराउन सक्छ। त्यही भएर सबैजना अभिभावकज्यूलाई म अनुरोध गर्न चाहन्छु, हजुरहरू कतिजनाले अण्डकोष सेक्ने गर्नुहुन्छ सानो बच्चाहरूलाई अण्डकोष सेक्दा आनन्द त मान्छ बच्चाले, तेल तल अण्डकोषमा लगाइदिने एकदम आनन्दको महसुस गर्छ, तर उनीहरूको स्वास्थ्यमा त्यसले नराम्रो असर पुर्याउन सक्छ। यो अनुसन्धानले बताएको कुरा मैले हजुरहरूमा समक्ष सेयर गर्दैछु, किनभने धेरै आमाहरूले, हजुरआमाहरूले, त्यो धाई आमाहरूले पनि अण्डकोषलाई एकदम सेकिदिने गर्नुहुन्छ। अण्डकोष सकभर नसेक्नु होला। म साउथ अफ्रिकाबाट सन्दीपजीले लेख्नु भएको रहेछ, धन्यवाद छ। धेरै अभिभावकज्यूहरूले देश विदेशबाट यो कार्यक्रम हेर्ने गर्नुहुन्छ, सबैजनालाई म धन्यवाद दिन चाहन्छु। अन्जुजी नमस्ते नमस्ते। सबैजना अभिभावकज्यूहरूलाई नमस्ते नमस्ते नमस्ते। इलामबाट लेख्नु भएको छ एकजना अभिभावकज्यूले, धेरै देश विदेशबाट दूरदराजबाट धेरै अभिभावकज्यूले माया गर्ने गर्नुहुन्छ, फलो गर्ने गर्नुहुन्छ। वीरेन्द्रजीले सर नमस्ते, 2 वर्षको बच्चा छ, अति जिद्दी स्वभाव छ, यो कुनै समस्या त होइन, समस्या हो भने कसरी समाधान गर्ने भन्ने लेख्नु भएको रहेछ। बच्चालाई जति सक्यो हजुरले टाइम दिनु होला, उनीहरूको कुरा सुनिदिने गर्नुपर्छ। यदि बच्चा जिद्दीवाल छ भने के कुरामा उसले जिद्दी गरिरहेको छ त्यसमा अलिकति ध्यान पुर्याउने गर्नु होला र एकपटक आफ्नो बालरोग विशेषज्ञलाई पनि देखाउन। म बागलुङबाट हेर्दैछु लेख्नु भएको रहेछ एकजना अभिभावकज्यूले। धेरै दूरदराजबाट देश विदेशबाट यो कार्यक्रम अभिभावकज्यूले हेर्ने गर्नुहुन्छ, त्यसको लागि सबैजनालाई म धन्यवाद दिन चाहन्छु। मेरो बेबी 8 महिनाको भयो, आजै बाम्य सर्या छैन कि के लेख्नु भयो। कोही कोही बच्चाहरू अलिकति ढिलो बाम्य सर्छन्, चिन्ता नगर्नुहोला। हेलो सर नमस्ते नमस्ते नमस्ते। मगरजीले लेख्नु भएको रहेछ। क्राडल क्यापको भन्नु न सर, टाउकोमा क्राडल क्याप छ भनेर एकजना अभिभावकज्यूले सोध्नु भएको रहेछ। क्राडल क्याप भनेको फङ्गल इन्फेक्सन हो, लेदो भन्छ हाम्रो गाउँघरमा, कपालमा लेदो पर्नु हो। क्राडल क्याप हुँदा सकभर बच्चाहरूलाई तेलहरू धेरै प्रयोग नगरिदिनु होला। तेल धेरै प्रयोग गर्दा क्राडल क्याप बढ्न सक्छ। क्राडल क्याप जुन लेदो हो त्यो तेलको कारणले गर्दा पनि हुन्छ, त्यत्तिकै पनि बच्चाहरूमा फङ्गल इन्फेक्सन हुन सक्छ। त्यो क्राडल क्याप हुँदा त्यो शरीरका अन्य भागहरूमा पनि फैलिन सक्छ, बच्चाहरूलाई कानभित्र पनि जान सक्छ। कानभित्र जाँदा कान चिलाउने, बच्चाले अप्ठ्यारो मान्ने गर्छ र क्राडल क्याप भएको बच्चाहरूलाई सकभर तेल जति सक्यो कम प्रयोग गर्नुला, तेल जति सक्यो कम प्रयोग गर्नुला। तेल धेरै प्रयोग गर्दा त्यसले त्यो टाँसिने हुन्छ, धुलोहरू टाँसिने हुन्छ, त्यसले गर्दा फोहोर टाँसिँदा क्राडल क्याप बढ्दै जान्छ। र एउटा केटोकोनाजोल नामको स्याम्पू हुन्छ, त्यो स्याम्पूले हप्तामा 2 पटक 3 पटक। नेटको कारणले गर्दा अलिकति डिस्टर्बेन्स आइरहेछ। सबैजना अभिभावकज्यूहरूलाई म धन्यवाद दिन चाहन्छु। डाक्टर 9 महिनाको बच्चालाई खुट्टाले टेक्दैन भनेर लेख्नु भएको रहेछ। कोही कोही बच्चाले ढिला टेक्न सक्छ, बच्चाले स्तनपान राम्रो गरिरहेछ, अन्य खानेकुराहरू पनि खाइरहेछन्, चिन्ता नगर्नु होला। अन्य वृद्धि विकासका क्रमहरू ठिक छ भने चिन्ता गर्नु पर्दैन। सबैजना अभिभावकज्यूहरूलाई म धन्यवाद दिन चाहन्छु। डाक्टर नमस्ते, मेरो बेबी 7 महिनाको भयो, अहिले फिभर भएको मेडिसिन दिन्छु, बट बेबीको पेट फुलेको छ, ग्यास पास हुँदैन, खाना खान मन हुँदैन, 24 घन्टामा 4 टाइम्स मात्र युरिन गर्छ भन्ने लेख्नु भएको रहेछ। अहिले यो भाइरल ज्वरो एकदम फैलिएको छ, भाइरल ज्वरो हुँदैमा चिन्ता गर्नु पर्दैन। यदि ज्वरो धेरै दिन आएको छ भने हजुरहरूले एकपटक आफ्नो बालरोग विशेषज्ञलाई देखाउनु होला। धन्यवाद। डाक्टर 9 महिनाको बेबीलाई एकदम गाढा येल्लो दिशा थोर थोरै गर्छ। नर्मली बच्चाहरूले कहिले हरियो कहिले पहेँलो रङको दिशा गर्न सक्छ, चिन्ता गर्नु पर्दैन। र सबैजना अभिभावकज्यूहरूलाई म धन्यवाद दिँदै सबैजना अभिभावकज्यूहरूको मैले प्रश्नको उत्तर दिन कोसिस त गरेँ, कतिजनाको दिन सके, कतिजनाको दिन सकेन होला। र म अहिले यात्रा गरिरहेको छु, म फेरि पनि हजुरहरूसँग समय मिल्यो भने यसरी लाइभमा जोडिनेछु। हजुर सबैजनालाई म नयाँ वर्ष 2081 को शुभकामना व्यक्त गर्न चाहन्छु। फेरि पनि सबैजना देश विदेशबाट दूरदराजबाट मलाई फलो गर्नुहुने आमा बुवा हजुरबुवा हजुरआमाहरू सबैजनालाई नमस्ते। सबैजनालाई 2081 सालको म शुभकामना, ह्याप्पी न्यु इयर, नमस्ते, बाई बाई।